नमस्कार, कार्यक्रम देशान्तर लोकछारीमा तपाईँलाई स्वागत छ। हरेक दिन यसै समय आउने कार्यक्रम देशान्तर लोकछारीमा फरक प्रस्तुति लिएर आजको बसाइमा हामी आएका छौँ। आज अलि फरक प्रस्तुति लिएर आएका छौँ हामी। आजको बसाइमा हामीसँग एकजना सर्जक पनि हुनुहुन्छ। देशान्तर लोकछारी शनिबारको बसाइ छ आज। एकजना गायिका, लोकगायिका, चर्चित लोकगायिका हुनुहुन्छ शर्मिला श्रेष्ठ। काभ्रे घर, धुलीखेल नगरपालिका 12, शङ्खुपाटी चौर घर भएका र हाल लोकगीत सङ्गीतमा निकै सक्रिय लोकगायिका हुनुहुन्छ। आजको बसाइमा बुबा इन्द्र कुमार श्रेष्ठ र मम्मी सुनमाया श्रेष्ठको कोखबाट जन्मिनुभएकी लोकगायिका आज एउटा साङ्गीतिक आकाशमा उहाँ पनि रुमल्लिँदै हुनुहुन्छ। हामीले भन्नैपर्छ। म कार्यक्रमको शुभारम्भ गर्न चाहन्छु निकै मिठो लोकभाका र उहाँसँगको प्रसङ्गलाई म यो निकै मिठो लोकभाकापछि तपाईँसँग जोडिनेछु। पुनः स्वागत छ कार्यक्रम देशान्तर लोकछारीमा। मित्रहरू, तपाईँलाई मैले अघि पनि भने हामीसँग एकजना त्यस्तो सर्जक हुनुहुन्छ, लोकगीत सङ्गीतमा निकै धमाकेदार प्रस्तुति देखाउनु हुने गायिका हुनुहुन्छ शर्मिला श्रेष्ठ। म उहाँसँगै जोड्न चाहन्छु। कार्यक्रममा स्वागत छ तपाईँलाई।
हजुर, धेरै धेरै धन्यवाद। नेपाली लोक साङ्गीतिक मनहरूलाई म शर्मिला श्रेष्ठको तर्फबाट लोक साङ्गीतिक न्यानो न्यानो अभिवादन गर्न चाहन्छु।
के छ खबर अनि, सन्चै हुनुहुन्छ?
ठिक छु, बाँचिरहेको छु।
आजभोलि केमा व्यस्त हो?
म त आजभोलि लोकगीत सङ्गीतमै व्यस्त हो। स्टेज कार्यक्रमहरू यस्तै त हो नि। नयाँ गीत एउटा भएको छ, त्यसकै तयारी होइन, यस्तै यस्तै छ।
भनेपछि आउँदै गरेको चाहिँ कस्तो भएको छ तपाईँको? पूर्वेली काठे सँगै धेरै प्रकारका लोकगीत सङ्गीत हुन्छ क्यारे होइन?
हो,
भनेपछि कुन चाहिँ भाका तपाईँले आउँदा त्यो थोरै टुक्का सुनाउन मिल्छ सुरुवातीमै?
किन नमिल्नु, एकदम मजाले मिल्छ। धेरै गीत सङ्गीतहरू मैले गाउने अवसरहरू पाएँ र त्यसमा चाहिँ अहिले आएर अर्को एउटा गीत गाउने अवसर पाएको छु। काठ क्षेत्रलाई समेटिएको काठ भेगमा चल्ने खालको भाका आएको छ, नाच्न मिल्ने खालको आएको छ भन्दा पनि त्यो तयारी भइसक्यो, अब भिडियो भएर बजारमा जान बाँकी छ। त्यो चाहिँ म एक टुक्रा सुनाउँछु नि।
अवश्य सुनाउनुहोस्।
चिनो रुमाल नकले राख्छु म बैना, माया लाग्छ धित मार्नै पाछैन। चिनो रुमाल नकले राख्छु म बैना, माया लाग्छ धित मार्नै पाछैन। माया लाग्छ कान्छु तिम्रो धित मार्नै पाछैन, माया लाग्छ धित मार्नै पाछैन, कान्छु माया लाग्छ धित मार्नै पाछैन। यस्तो छ यो भाका चाहिँ लय शब्द सृजना गर्नुभएको छ राजेश, माफ गर्नुहोला मैले कताबाट राजेश भन्न पुगेँ है, सरोज ढकालजीले गर्नुभएको छ लय शब्द सृजना र मैले र सरोज ढकालजीले गाउनुभएको छ। हेरौँ यो भाका के हुन्छ। अब पहिला पहिलाको जस्तै भन्दा पनि अझ धेरै माया गरिदिनुहुन्छ लोकपारखी मनहरूले, लोक गीत सङ्गीतलाई जसले माया गर्नुहुन्छ उहाँहरूले भन्ने लाग्छ मलाई।
माया लाग्छ धित मार्नै पाएको छैन, कति रमाइलो भाका छ।
रमाइलो छ यो त एकदमै, जुन हुन्छ नि मेला पर्वमा अनि छोराको बिहेमा रतौली खेल्ने बेलामा होइन, सबैले चाहिँ गाएर नाच्नुहुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि यो भाका तपाईँको चाँडै आउँदैछ बजारमा।
हो, चाँडै आउँदैछ।
यो क्षेत्रमा प्रवेश कसरी पाउनुभयो तपाईँले?
मेरो त प्रवेश गरेको कथा नै छुट्टै छ हेर्नुहोस् फेरि। मैले औपचारिक रूपमै गीत गाएको चाहिँ 2065 सालको जेठको 23 गते एउटा गीत थियो, त्यो गीतबाट सुरु गरेँ होइन। त्यो पनि माया प्रेम सम्बन्धी नै थियो, मुटु खाइरहने एल्बम थियो त्यतिखेर चाहिँ। अब एल्बमको रूपमा साइड ए साइड बी भनेर जान्थ्यो, साइड एमा चाहिँ मैले गाउने अवसर पाएको थिएँ। र त्यसपछि म 2 वर्ष जति ग्याप बसेँ पढ्नको लागि, मेरो जागिर पनि थियो सरकारी जागिर। त्यसपछि म ग्याप बसेँ, पछि फेरि म चाहिँ गीतै गाउने रहर अनि सँगसँगै आएँ फेरि गीतै गाउनलाई।
भनेपछि त्यो पहिलो गीत रेकर्ड गर्दाको अनुभव कस्तो रह्यो तपाईँलाई?
पहिलो गीत रेकर्डको अनुभव चाहिँ अलि अचम्मको छ के। त्यो पहिलो गीत रेकर्ड गर्नुभन्दा अगाडि पनि म स्टेजमा गीतहरू गाउन जान्थेँ होइन। अनि स्टेजमा गाउन जाँदा त नाच्दै गाउँदै गाउनु पऱ्यो नि होइन, नाच्न पऱ्यो, गाउनु पऱ्यो, अनि त्यहाँ हँसाउनु पऱ्यो, रमाइलो गर्नु पऱ्यो। अनि नाच्दै नाच्दै गाउने बानी थियो। अनि स्टुडियोमा आइयो, त्यतिखेर अलङ्कार रेकर्डिङ स्टुडियो थियो होइन, त्यसमा रेकर्डिङ गर्न गयो। रेकर्ड गर्दै जाने क्रममा चाहिँ म चाहिँ गीत गाउँदै रहेछु अनि नाच्दो रहेछु के, बेला बेलामा नाच्दै नाच्दै माइक्रोफोन चाहिँ एकातिर, म चाहिँ अर्कैतिर पुगिसकेको हुँदो रहेछु कि। त्यो गर्दा त भोइस लेभल मिलेन होइन, त्यो आवाज चाहिँ कहिले ठुलो कहिले सानो आउने हुँदो रहेछ। अनि सबै हाँस्नु भयो क्या। अनि यसरी हुँदैन नानी, ट्याक्क उभिएर मूर्ति जस्तो भएर गाउनुपर्छ भनेर। मूर्ति जस्तो भएर त मलाई त गाउनै आउँदैन, के गर्ने होला भन्ने क्या। अनि बल्ल बल्ल रेकर्ड भएको थियो 1 घन्टा लगाएर। त्यो चाहिँ अलि अचम्मको अनुभव छ मेरो।
त्यो सुरुवातीमा तपाईँले जुन गीत गाउनुभयो नि, त्यो गीत थोरै टुक्का सुनाउन मिल्छ?
मिल्छ नि।
सुनाउनुहोस्।
त्यो चाहिँ त्यतिखेर चाहिँ दुई दुईजना भएर गाउने चलन थियो। यो भाका चाहिँ कमल दाहाल, काभ्रे पलाञ्चोक जिल्लाकै दाई हुनुहुन्छ नालाको, कमल दाहाल दाई र अमर कृष्ण चन्द दाजुको गीत हो यो। यसमा चाहिँ आवाज दिने क्रममा चाहिँ पार्वती कार्की दिदी र मेरो आवाज समावेश भएको छ केटीतर्फ, र केटातर्फ चाहिँ राजु तामाङ दाजु र अनन्तकृष्ण श्रेष्ठको आवाज छ। म यो चाहिँ सुनाउन चाहन्छु, यसलाई युट्युबमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, मुटु खाइरहने भनेर। आज भोलि के भयो थाहा छैन, थाहा छैन, खान मनी पटकै ला छैन, बैगुनी झल्को आइरहने, मायालाई सम्झेर मुटु खाइरहने। आज भोलि के भयो थाहा छैन, थाहा छैन, खान मनी पटकै ला छैन, बैगुनी झल्को आइरहने, मायालाई सम्झेर मुटु खाइरहने, मायालाई सम्झेर मुटु खाइरहने। यस्तै थियो।
भनेपछि तपाईँको जुन यस्तै यस्तै किसिमको ठट्यौली भाकाहरू तपाईँले गाउनुभएको छ,
होइन, ठट्यौली पनि छ होइन, अलिकति मर्मस्पर्शी गीतहरू पनि गाएको छु, सहकारीको गीत गाएको छु, वन सम्बन्धी गीत गाएको छु, एकल महिलाको गीत गाएको छु, धेरै गीत गाएको छु मैले, धेरै तरिकाको।
भनेपछि जुन छ नि लोकगीत सङ्गीतमा तपाईँ कसरी दिल बस्यो? जस्तो विभिन्न विधाका गीतहरू बजारमा आउने गर्छन् र अन्य क्षेत्र पनि तपाईँले रोज्न सक्नुहुन्थ्यो होला, दोहोरीलाई नै चाहिँ किन रोज्नुभयो?
हो, यस्तो भयो, मलाई चाहिँ परिस्थितिले लोकदोहोरी गायिका बनाइदिएको हो कि। म सुरुवातमा जब स्कुलमा थिएँ, म कक्षा 8मा हुँदाखेरि गीत गाउँदाखेरि मैले अरुण थापा दाईको गीत जति माया लाए पनि जति कसम खाए पनि यो गाएको थिएँ। अनि पहिलोचोटि माइकमा गाएको गीत चाहिँ मैले लोकगीत गाएछु, मलाई थाहा भएन लोकगीत गाएछु। र त्यो चाहिँ कुन थियो भने, सिरी सिरी सितारे डोरीलाई जन्म नदेऊ भगवान छोरीलाई, सिमसिम पानीमा घरैमा सौता छ माइती सानीमा। यो गीत चाहिँ एउटा कम्पिटिसन भएको थियो, लोकगीतको कम्पिटिसन भनेर आयो। आइसकेपछि मलाई फ्याट्ट त्यो गीत आउने, अनि त्यही लोकगीत होला भनेर गाइयो। अनि मैले चाहिँ लोकगीतै गाएछु, राम्रो पनि गाएछु, तर गाउँदा गाउँदै भावुक भएर म त्यो गीतमा रोएछु। रोइसकेपछि म थर्ड भएँ, त्यसरी हारेँ क्या। त्यहाँबाट चाहिँ सुरुवात भयो। अनि जब मैले त्यो एकल गीत गाउँदाखेरि म थर्ड भएँ, तृतीय हुन सफल भएँ। त्यसपछि मलाई फेरि अर्को अवसर आयो, गाविस स्तरीय लोकदोहोरी प्रतियोगिता हुने भयो, ल शर्मिला पनि भाग लिन पर्यो भन्ने। अनि भाग पनि लियो होइन। केटातर्फ चाहिँ मेरो बुवा, अनि त्यसपछि मेरो काका होइन बस्यो। अनि त्यसपछि केटीतर्फ चाहिँ हामी फुच्चे फुच्चे केटी केटीहरू फुच्ची फुच्चीहरू क्या, महिलाहरूलाई त गाउन दिँदैन, अनि हामीलाई चाहिँ गाउन दियो। अनि यसो यसो भन्नुपर्छ भनेर पहिला अलिअलि सिकाउनु पनि भयो। अनि त्यसपछि चाहिँ त्यहाँ हामी सेकेन्ड भयो। सेकेन्ड भएपछि चाहिँ ए शर्मिला त एकदमै राम्रो गाउँदो रहेछ, ल अब जिल्लामा जानुपर्छ भनेर काभ्रे जिल्लाव्यापी लोकदोहोरी प्रतियोगिता भयो। त्यतिखेर गाउन जाँदाखेरि म अचानक फर्स्ट भएँ होइन, अचानक फर्स्ट भएँ। फर्स्ट भएपछि पत्र पत्रिकामा नवप्रवेशी लोकदोहोरी गायिका भनेर आयो होइन। अनि त्यो बेलामा कस्तो अब, अनि टेलिभिजनमा पनि नवप्रवेशी लोकदोहोरी गायिका भनेर चाहिँ एउटा समाचारहरू आयो। आइसकेपछि अनि
त्यतिखेर तपाईँलाई कस्तो आवाज भइरहेको थियो?
त्यतिखेर होइन म त कलाकारै भएछु क्या जस्तो अनुभव भएको थियो होइन त्यतिखेरै चाहिँ।
जस तपाईँलाई त्यतिखेर थप ऊर्जा चाहिँ मिल्यो त्यसमा।
अनि थप ऊर्जा मिल्यो। अनि जब कलाकार भएछु जस्तो चाहिँ एउटा घमण्ड पनि आयो होइन। अनि घमण्ड आइसकेपछि ओ म त चाहिँ गीत गाउने मान्छे पो हो त भन्ने जस्तो भयो। अनि जब यो बुझ्दै गयो बुझ्दै गयो, अनि एल्बम निकाल्नेतिर गयो, अनि त्यसपछि त म त केही बुझेकै रहन्छु, केही जानेकै रहन्छु, लौ न अब के गर्ने होला भन्ने पनि भयो कि पछि।
भनेपछि सुरुवाती फेज तपाईँले काभ्रेले नै जुन अवसर दिनुभयो, जुन गाउँघरदेखि नै।
हो, मलाई गाउँदेखि नै अवसर आएको हो, मैले यसलाई चाहिँ भन्नुपर्छ। तर जन्मनलाई चाहिँ म रामेछाप जिल्लाको भिरपानीमा जन्मेको हो, मेरो मामा घरमा जन्मेको होइन। परिस्थितिहरू त्यस्तै भएर होइन, घरको परिस्थितिहरू त्यस्तै भएर मेरो बुवा चाहिँ काठमाडौँमा जागिरी, घरमा चाहिँ मेरो बुवाको चाहिँ सानीमा आमा होइन, त्यो भएर चाहिँ अलिकति अब मम्मीलाई त्यति राम्रो वातावरण नभइसकेपछि मम्मी 5 महिना म गर्भमा हुँदाखेरि 5 महिना भएपछि चाहिँ उता रामेछापमा मेरो मामा घरमा लगेर जन्माउनु भएछ। निकै ठुलो भएर म यता काभ्रे फर्केको हो। तर पनि मलाई धेरै माया गर्नुहुन्छ, जति रामेछापमा माया गर्नुहुन्छ त्यति नै काभ्रेमा पनि माया गर्नुहुन्छ। अहिले चाहिँ लाग्छ म कताको हो कताको हो के, कहिलेकाहीँ चाहिँ दुःख लाग्छ। रामेछाप गयो, यो त रामेछापमा जन्मेको हाम्रो मान्छे भन्नुहुन्छ, यता काभ्रे आयो काभ्रेले हाम्रो मान्छे भन्नुहुन्छ होइन। तर मेरो कर्म चाहिँ सबै काभ्रेमै भयो।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा मेरो बुवा हुनुहुन्छ, मेरो आमा हुनुहुन्छ, मेरो भाइ बहिनीहरू टन्नै छौँ हामी।
बाल्यकाल कस्तो रह्यो?
बाल्यकाल त रमाइलो छ मेरो,
रमाइलो छ है?
रमाइलो छ।
रामेछापमा जन्मिनु भयो, काभ्रे आएर तपाईँले हल्लाउनु भयो है,
रामेछापमा पनि पुग्छु म बेला बेलामा।
पुग्नुहुन्छ?
हो, धेरै कार्यक्रमहरूमा बोलाउनुहुन्छ, रामेछापमा जन्मेको हाम्रो भान्जी भन्नुहुन्छ सबैले, जान्छु म धेरै कार्यक्रमहरूमा पुग्छु।
लोकगीत सङ्गीत यो फिल्डमा तपाईँ हुनुहुन्छ, यो लोकगीत सङ्गीत सिर्जना चाहिँ कसरी गर्नुहुन्छ?
एउटा कुरा के, म चाहिँ सृजना गर्ने भन्दा पनि मैले चाहिँ गाउने मात्र काम गर्छु। मलाई बढै सृजना गर्न आउन्न।
भनेपछि
मैले थोरै गरेछु, एउटा दुइटा गरेको छु, तर मैले गरेको भाकाहरू त्यति मलाई उत्कृष्ट लाग्दैन। म वास्तवमा गाउने मान्छे भनेर चिनाउन चाहन्छु, म गाउँछु भन्न चाहन्छु।
तपाईँले कुनै त्यस्तो सिर्जना गर्नुभएको गीत छ?
छन् अलिअलि त्यो टुक्रा टाक्रै सिर्जना गरेको गीतहरू छन्।
थोरै भयो भने सुनाउन हाम्रो श्रोताहरूलाई।
मैले गरेको गीतहरू मैले जस थपेको चाहिँ छु होइन, टुक्काहरू थपेको छु, तर मैले त्यो टुक्का मात्र थपेकोमा चाहिँ मैले आफ्नो नामहरू चाहिँ राखिनँ कहिले पनि। मेरो दाइहरूले गर्दाखेरि मैले सहयोग साथ चाहिँ गरेको छु। र म आफैले सृजना गरेको एउटा भाका छ, एकदमै पूर्वेली खालको भाका छ, त्यो चाहिँ म सुनाउँछु।
अवश्य पनि सुनाउनुहोस्।
निष्ठुरीलाई मैले नि भुलिदिन्थे, उसले झैँ भुल्न सके त। पहिले भन्थ्यो मुटुमै थियो, पहिले भन्थ्यो मुटुमै थियो, नयाँ भेट्यो पुरानो बिर्सियो, गुड्ने रेला उड्ने रकेट। निष्ठुरीलाई मैले नि भुलिदिन्थे, उसले झैँ भुल्न सके त, उसले झैँ भुल्न सके त। यो चाहिँ म आफैले सृजना गरेको लय शब्द।
तपाईँले जुन यो गीत चाहिँ कसरी सिर्जना गर्नुभयो?
यो गीत
जुन यसको गीतको जुन भाव बुझ्दाखेरि त अलिअलि अनेकौँ कथाहरू पनि निम्तिन्छ, समावेश छ जस्तो लाग्छ।
समावेश छ। तर यस्तो रहेछ, यो कहिले आफूसँग परेर कहिले अरूको परेको देखेर सुनेर हेरेर पनि सृजना हुने रहेछ। यो चाहिँ मैले बाटोमा हिँड्दा हिँड्दा म चाहिँ ड्राइभ गर्दै थिएँ आफैले स्कुटीमा, अनि म काठमाडौँबाट काभ्रे जाँदै थिएँ घरमा। जाने क्रममा चाहिँ यो साँगाको जङ्गल छ, कतिलाई याद होला कतिलाई याद छैन है, थाहा हुनेहरूलाई याद होला, नभए पनि काभ्रे जाने क्रममा चाहिँ काठमाडौँबाट कोटेश्वर कट्दै गएपछि पूर्व लागेपछि चाहिँ एउटा साँगाको जङ्गल आउँछ। त्यो जङ्गलमा एकदम रात परेको छ, धेरै जाम छ होइन। त्यो एउटा ठुलो लोडर हुन्छ नि, के भन्छ त्यसलाई, डम्पर भन्छ होइन, इन्डियाबाट सामान ल्याउने, भारतबाट सामान ल्याउने डम्पर भन्छ। त्यो डम्परले चाहिँ मलाई एकदमै खिचखिच गरिरहेको छ, अगाडि जानै दिइरहेको छैन होइन, जाम छ जाम छ जाम छ, अनि गइरहेको छु, पछाडि पनि धेरै ट्रिपरहरू आइरहेछ साँझको समयमा। त्यो बेलामा फ्याट्टै मलाई चाहिँ अचानक के अब छोडी जाने साथीहरूको याद आयो, आफन्तहरू हुन्छ नि उहाँहरूको याद आयो। अनि आउने क्रममा आउँदैछु, यस्तो हो जीवन, सबैतिर सङ्घर्ष छ भन्दैछु, यत्तिकै सङ्घर्ष गर्दा गर्दा भागदौड गर्दा गर्दा हामी एक दिन चाहिँ यमराजले हामीलाई चाहिँ भिसा ठोकिदिन्छ, त्यसपछि हामी जान्छौँ भन्ने पनि मनमा आइरहेछ। त्यही आउने क्रममा फ्याट्टै आयो कि अनि गुनगुनाएँ, लय गुनगुनाएँ। लय गुनगुनाउने बित्तिकै मलाई त्यसमा शब्द हाल्न मन लाग्यो। अनि मैले गुड्ने रेल उड्ने रकेट होइन, अलिकति त्यो चाहिँ अलि उड्न पाए हुन्थ्यो भन्ने खालको फिल पनि आइरहेछ, छिटो जान परेको छ घरमा होइन, रात परिसक्यो, 8 बजिसक्यो, अनि के गर्ने होला भनेर सोच्दा सोच्दै चाहिँ अनि फ्याट चाहिँ तपाईँको गुड्ने रेल उड्ने रकेट निष्ठुरीलाई मैले नि भुलिदिन्थेँ, उसले चाहिँ भुल्ने सके त भनेर ठ्याक्कै आएको हो। वास्तवमा यसको छुट्टै केही छैन।
तपाईँ यो साल निकै चर्चामा हुनुहुन्थ्यो, ह्यान्डसम बोयको खोजीमा हुनुहुन्थ्यो, ह्यान्डसम बोय चाहियो भनेर निकै खोजीमा हुनुहुन्थ्यो, पाउनुभयो?
पाइएन नि।
अविवाहित नै हुनुहुन्छ।
हो नि, ह्यान्डसम बोय खोजेको यसपालि पाइएन नि, अब त्यस्तै पर्यो।
यो साल फापेन भन्नुपर्छ त्यसो भए।
नफापेको होइन,
बिहे गर्ने महिना त अझै पनि बाँकी छ त।
बिहे गर्ने महिना त बाँकी छ, तर अब बिहे गर्ने महिना मात्र भएर भएन नि त, केटा पनि चाहियो होइन।
तपाईँ राम्री साहबको मान्छे, म दोलखाको मान्छे, दोलखातिर जानुहुन्छ त?
दोलखा पनि गएको ठाउँ हो नि त, धेरै घुमेछु म। दोलखाको सैलुङ गएको छु, दोलखाको चरीकोट गएको छु, दोलखाको नाम्दु गएको छु होइन।
नेपालको कुन कुन जिल्ला पुग्नु भएको छ अहिलेसम्म तपाईँ यस्तै साङ्गीतिक फिल्ममा, साङ्गीतिक कार्यक्रमहरूमा अहिलेसम्म?
म अहिलेसम्म 66वटा जिल्ला घुम्ने अवसर पाएँ।
66 जिल्लामा तपाईँले कहीँ पनि पाउनु भएन
पाउन त धेरै पाएको नि, तर यो दिल खाने चाहियो नि।
भनेपछि दिल खाने पाइएन है। जस्तो तपाईँको जुन त्यो भाका निकै चर्चामा रह्यो, त्यसले एकचोटि बजार मजाले नै तात्यो, के अरे ततायो होइन। जस्तो तपाईँले चाहेको चाहिँ बाहिरबाट हेर्दा ह्यान्डसम कि भित्री मनको पनि ह्यान्डसम चाहिन्छ तपाईँलाई? कस्तो चाहिँ तपाईँले ह्यान्डसम खोज्नु भयो? त्यो गीतको भाव चाहिँ खास के हो?
त्यो गीतको भाव चाहिँ अब गीत चाहिँ अर्कैले लेख्नु भएको हो होइन, विनोद बन्जारा दाजुले लेख्नु भएको गीत हो। अनि यसलाई सङ्गीत भर्नु भएको चाहिँ दिनेश लामाजीले हो, गायक सङ्गीतकार एरेन्जर दिनेश लामाजीले हो होइन। अनि गाउन चाहिँ मैले गाउने अवसर पाएँ। ह्यान्डसम बोय खोजिएको हो, तर ह्यान्डसम बोय चाहिँ कस्तो हुनुपर्छ मेरो विचारमा भने अनुहार जस्तो सुकै होस्, तर उसको बानी बेहोरा एकदमै ह्यान्डसम हुनु पर्यो के, मन चाहिँ एकदम ह्यान्डसम हुनु पर्यो, सफा हुनु पर्यो होइन। त्यस्तो खालको मान्छे जसले चाहिँ मलाई सपोर्ट गरोस्, मेरो नेपाली लोकगीत सङ्गीतलाई सपोर्ट गरोस् होइन। तिमी गाउन जानुपर्छ, तिमी कलाकार बन्नुपर्छ, अझै तिमी चाहिँ देश विदेश घुम्नुपर्छ, त्यो भन्ने खालको अलिकति मन ह्यान्डसम भएको मान्छे चाहिएको के।
अहिलेसम्म तपाईँले कसैलाई त्यस्तो रोज्नु भएको छैन?
कुरा के भन्ने नि, मलाई धेरैले रोज्नुभयो, अनि मैले पनि रोजौँ कि झैँ लाग्छ होइन। अनि यसो कुरा बुझ्यो, छट्टु छट्टु लाउने के, उसो भएर रोजेकै नै छैन।
कसैले मन पराउनुहुन्छ कि हुन्न?
मैले
रोजेको मान्छे कि अहिलेसम्म कोही त्यस्तो जस्तो आफूले मनले खाइहाल्ने, जस्तो योसँग चाहिँ सम्बन्ध गाँसो कि क्या हो, त्यो काउकुती लाग्ने भित्रैदेखि आफूले मन पराउने मान्छे त्यस्तो अहिलेसम्म कोही फेला पार्नु भएको छैन
पाइएन के, त्यही त दुःखको कुरा छ नि।
भनेपछि त गाह्रो पर्यो।
अब पाउन त धेरै पाइएको होइन। अब यता हेर्नुहोस् चटक्क जिउला छ होइन, मलाई हेर्न आउनेको किउला छ, तर के गर्नु क्यु मात्र लाएको के, अलिकति मन ह्यान्डसम भएको मान्छे नपाएको मात्र हो। हेर्न त धेरैले हेरे नि, तर मैले चाहिँ हेरिनँ। फेरि मैले हेर्ने अवसरै पाइनँ, किनभने म एक प्रकारले व्यवहारिक पनि छु। घरमा जो मेरो चाहिँ भाइ सानै होइन, म चाहिँ परिवारको सबैभन्दा ठुलो छोरी, त्यो कारणले मेरो बुवा चाहिँ अलिकति स्वास्थ्यमा चाहिँ समस्या भएको व्यक्ति, मेरो मम्मी पढ्नु भएको छैन, ल्याप्चेवाला हो होइन। उहाँलाई हामीले बल्ल बल्ल सिकाएको छौँ नाम सुनमाया श्रेष्ठ भनेर लेख्न र आफ्नो छोराछोरीको नाम आफ्नो श्रीमानको नाम लेख्न सिकाएको छौँ हामीले होइन। त्यो भएर चाहिँ मेरो बुवा अलिक पढ्नु भएको थियो, त्यही अब सानै उमेरदेखि हामी सानै हुँदादेखि बुवालाई चाहिँ यो मृगौला सम्बन्धी रोग समस्या भयो, पत्थरी सम्बन्धी समस्या भयो, अनि बुवा चाहिँ नसक्ने होइन। त्यो भएर सबै व्यवहार आफैले धान्नुपर्ने, कार्यक्रममा हिँड्ने बेला कार्यक्रममा हिँड्यो, कमाउनु हिँड्ने बेला कमाउनु हिँड्यो, त्यसपछि चाहिँ घर व्यवहारको एउटा सञ्जाल हुन्छ नि, त्यसमै छु कि म। त्यो भएर पनि मैले चाहिँ खासै रोज्ने अवसरै पाइनँ।
घरबाट त्यस्तो जस्तो अब तपाईँ बिहे गर्ने उमेर पनि भयो जस्तो लाग्छ,
उमेर त भयो भनेर धेरैले भन्नुहुन्छ।
घरबाट त्यस्तो अब बुवा मम्मीहरूले अब बिहे गर्ने उमेर भयो छोरी, अब बिहे गर्नु बन्नुपर्छ, व्यवहारिक बन्नुपर्छ, यस्तो प्रेसर आउँदैन?
सुरुवातमा त आएको थियो। कहिले आएको थियो भने 15-16 वर्षदेखि 20-22 वर्षसम्म धेरै प्रेसर आयो। अनि अहिले चाहिँ खासै प्रेसर छैन। अहिले चाहिँ अब यसलाई भनेर लाग्दैन, यो आफ्नो सुरु गर्छ भन्ने हुन्छ क्या।
अहिले चाहिँ मलाई भन्नुहुन्न, किनभने घरबाट पनि भन्नुहुन्न, मामा घरबाट पनि भन्नुहुन्न। मामा घरबाट त धेरै ठुलो ठुलो प्रेसर आउँथ्यो, हेर्नु केटाको लाइन ल्याएर यो केटाले यसरी पाल्छ तँलाई, पुरा देखाउने होइन, मेरो मामाहरू पुरा लाग्नुहुन्थ्यो, हेर तँभन्दा सानो सानो बहिनीहरूको तँ जस्तो छोरी हुनलाई चाहिँ के हो तेरो, ल गर्नुपर्छ भान्जी, यसरी हुँदैन तपाईँ यस्तो भन्ने होइन। दाजुभाइहरूले पनि तँ यसरी हिँडेर हुन्छ, बिहेबारी गर्नुपर्छ भन्ने खालको कुरा आउँथ्यो।
तपाईँले कसैले फकाउन चाहिँ फकाइ फकाएन अहिलेसम्म?
अब धेरैले फकायो नि। मेरो क्याम्पस चिफ मेरो गुरु हुनुहुन्छ होइन, गुरुहरूले पनि फकाउनु भयो, यसरी हुँदैन नानी, एउटा अमेरिका बस्ने केटा छ, काले काले छ तर एकदमै राम्रो छ, उमेर अलिकति जेठो हो, ल एकदम राम्रो हुन्छ, बिहा गर्नुपर्छ, ल के कुरा चलाउँ, घरमा बुवालाई कुरा गर्न जाऊँ भन्ने धरी धेरै त्यस्तोहरू आए होइन। अब कोही केटाहरू त तपाईँको कथै बन्छ यो है, दुई चारजना मान्छेले त ल अब ए मर्ने भनेर विष पिउनसम्म रेडी भएको, उसको दिदीबहिनी आएर मेरो भाइ मऱ्यो भने चाहिँ तेरो जिम्मा हुन्छ भनेर यसै गरेर चाहिँ नि भन्नेको होइन, त्यो दृश्यहरू पनि छ मसँग। अब मैले चाहिँ उहाँहरूले एकोहोरो मन पराउनु भयो, मैले चाहिँ त्यो अर्थमा हेरिनँ, एउटा साथीको रूपमा हेरेँ, जीवन साथीको रूपमा हेरिनँ भने।
अलिक कथा बेग्लै छ तपाईँको।
अब मेरो कथा सुन्ने हो भने यो 7 दिन 7 रात भने पनि सकिँदैन होला।
त्यत्रो केटा तपाईँलाई माग्न आउनुभयो, छानी छानी जस्तो मावलाबाट यता घरपट्टिबाट पनि तपाईँले त्यत्रो देखाउनु भयो। तपाईँ चाहिँ के बिहे नै नगर्ने सोचमा हो?
गर्नुपर्छ नि।
अब त समय भएन र।
अब समय भइरहेछ, किनभने मैले अलिकति पारिवारिक कुरा जोड्न खोजेँ। मैले भाइ बहिनी पढाउनु पर्ने एउटा जिम्मेवारी थियो। अब गाउँले परिवेशमा त्यही त हो नि, धेरैवटा सन्तान होइन, धेरैवटा सन्तान भन्न चाहन्छु म। 5वटा चाहिँ सन्तान हामी, मेरो मम्मीले जन्माउनु भएको सन्तान 5वटा होइन, 5वटा मध्ये म ठुलो, भाइ एउटा मात्र मेरो। अनि भाइ बहिनी पढाउनु पर्ने एउटा खालको पारिवारिक जिम्मेवारी मेरो काँधमा थियो। अब मेरो बुवाको कुनै सरकारी जागिर थिएन, कृषिमै काम गर्ने। पहिला बिहेभन्दा अगाडि, बिहेको केही समयपछि चाहिँ काठमाडौँमा काम गर्नुहुने रहेछ, पछि रोग लागेपछि गाउँमै कृषिमै आधारित हुनुभयो। मेरो मम्मीको एउटा काममा होइन के हुन सक्थ्यो र केही हुन सकेन। त्यो भएर चाहिँ मैले जागिर खाँदै मेरो भाइ बहिनी पढाउनु पर्ने, खेतीपाती उतार्नु पर्ने त्यो खालको समस्या पनि थियो र मेरो आफ्नो इच्छा पनि थियो होइन। अनि मेरो जीवनमा चाहिँ एउटा नर्स बन्ने ठुलो सपना थियो, त्यो सपना पुरा भएन होइन। त्यो सपना पुरा नभएपछि मैले मेरो बहिनीहरूलाई पढाउनुपर्छ भनेर मैले मेरो दुईवटा बहिनीलाई नर्सिङ पढाएँ होइन, स्टाफ नर्स पढाएँ। अनि भाइको ब्याचलर सकियो, मेरो कान्छी बहिनीको पनि नर्सिङ लगभग सकियो, अब लगभग सकियो,
भनेपछि भाइ बहिनीकै अब यत्रो बिहेबारी गर्ने बेला भइसकेछ, गरि नै सक्यो।
गरिसके। अनि मेरो माइली बहिनीको त बिहे गरेर